बुवाको भनौँ न क्रिएटिभिटी अथवा जुन चित्रहरू बनाइसिन्थ्यो अथवा गाउँमा जे चाहिए पनि बुवाकै आउँथे, कसैलाई ध्वजा चाहियो भने पनि, कसैलाई केही साइनेज चाहियो भने पनि बुवासँग बनाउने त्यो चलन त थियो। तपाईँले भने जस्तै बुवा त्यति बेलादेखि नै पपुलर भइसन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। त्यो त अब बुवाले, हजुरबुवाले नचाहे पनि बुवाले त गरिसकेकै हो होइन। त्यो गर्न कहिले पनि बुवाले छोडिसेन। तपाईँले भने जस्तै फिलिपको बल्बमा आएको देखिएको चित्र पनि कोरिसियो होइन, माइला बाजेको चित्र पनि बनाइसियो। यहाँ पछिल्लो समयमा गएर गाउँमा कसैले जनाइ खटेर आयो भनेदेखि ढाडमा बाघ पनि बनाइदिस्यो होइन।
बाघको चित्र
भनेपछि अनेक किसिमका त्यस किसिमका गाउँमा चाहिएको कुराहरू चाहिँ बुवाले गरिदिसेको होइन। बुवाले मलाई भनेको याद छ कि कुनै कुरा चित्र बनाएपछि त्यसमा छाप कसरी लाउने त, छाप बनाउनु पर्यो भनेदेखि त्यति बेला अब कहाँबाट बनाउने छाप, फर्सीको डाँट, माथिको डाँटलाई त्यहाँ मुनिपट्टि काटेर त्यसलाई सुकाएर त्यसमा इन्ग्रेभ गरेर अनि त्यसलाई मसीमा बनाएर छाप लगाउनु होइन।
माथिको
त्यस किसिमको एक किसिमको क्रिएटिभ काम गर्नलाई बुवा पोख्त। अनि अब जब यो पारिवारिक घटना भयो, एक वर्षभित्रमा परिवारका सबै सदस्यहरू एक किसिमको सबैजना भनौँ न।